हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई मेरो यस सेसनमा। आजको यो सेसनमा चाहिँ हामीले लोकसेवाको विद्यार्थीहरूको लागि भनेर जीके खण्ड अर्थात् सामान्य ज्ञान खण्ड सुरु गर्न गइरहेका छौँ। चाहे तपाईँहरू जुनसुकै क्षेत्रको तयारी गर्दै हुनुहुन्छ, चाहे तपाईँहरू लोकसेवा निजामतीतर्फ, चाहे अप्राविधिक प्राविधिकतर्फ, चाहे तपाईँहरू शिक्षक सेवा, चाहे तपाईँहरू लाइसेन्सको, चाहे तपाईँहरू सङ्गठित संस्था, चाहे तपाईँहरू बैंकिङ, कुनै पनि क्षेत्रको तयारी गर्नुहुन्छ भने तपाईँहरूको लागि यो जीके खण्ड एकदमै धेरै इम्पोर्टेन्ट छ, किनभने तपाईँहरूको सिलेबसमा जीके खण्ड त छ नै। र आजको यस भिडियोमा चाहिँ हामी यो जीके जुन सामान्य ज्ञान खण्ड छ, जीके खण्ड छ, यसको चाहिँ हामी सहजीकरण गर्नेछौँ। के पढ्ने, कस्तो तरिकाले पढ्ने, कस्तो तरिकाले समय व्यवस्थापन गर्ने भनेर। तपाईँहरू सबैलाई थाहा होला जीके को सिलेबस त एकदम धेरै भास्ट छ होइन। कम्तीमा पनि हामीले कन्टिन्यू पढ्यो भने पनि 1-2 महिना त लाग्छ नै तपाईँहरूले जीके को सिलेबस कम्प्लिट गर्नको लागि। र तपाईँहरूलाई जीके को सिलेबस कम्प्लिट गर्न एकदम धेरै छ, जति पढ्दा पनि नयाँ कुराहरू आउँछ कि जीकेमा, र हामीलाई त्यति धेरै टाइम हुँदैन कि हामीले जीकेको लागि मात्रै त्यति धेरै समय दिने। हामीलाई 1-1.5 महिना, 2-3 महिना जीकेलाई टाइम दिएर त हाम्रो पुग्दैन, किनभने हामीले त रिटर्नको पनि तयारी गर्नु छ, रिटर्नको सिलेबस त्यत्तिकै भास्ट छ। ओभरअल भन्नुपर्दा कम्पिटेटिभ इक्जामको जुन सिलेबस छ एकदम धेरै हुन्छ क्या, र हामीलाई टाइम चाहिँ एकदमै लिमिटेड टाइम हुन्छ र त्यो लिमिटेड टाइममा चाहिँ हामीले सिलेबसहरू कम्प्लिट गरेर सक्नुपर्छ। र आजको यस भिडियोमा चाहिँ हामी त्यसैको बारेमा कुरा गर्नेछौँ, हामी के कस्तो तरिकाले पढ्ने भनेर चाहिँ आजको यो सेसनमा चाहिँ हामी कुरा गर्नेछौँ। विशेष गरी यो सेसन चाहिँ नायक सुब्बा र खरिदारको लागि हो, तर तपाईँहरू सबैलाई काम गर्छ, मैले फेरि पनि भन्न चाहेँ। र मैले चाहिँ तपाईँहरूलाई के भन्छु भने सबैभन्दा पहिले त तपाईँहरूको जुन फिक्स पास मार्क होइन, तपाईँहरूको यदि जीकेमा या त यो जुन एमसिक्यू हुन्छ नि, जुन टिक क्वेसनको पहिलो पेपरको तपाईँहरूको यदि जोडिन्छ भने के गर्नुहुन्छ त्यसको बारेमा कुरा गरौँ। सबैभन्दा पहिले जोडिने, मैले निजामतीको भनेको छैन, निजामतीमा जोडिँदैन, तर कुनै कुनै क्षेत्रमा तपाईँहरूको जोडिन सक्छ। जुन तपाईँहरूले फर्स्ट पेपरमा ल्याएको जुन टिक क्वेसन लाउने हुन्छ नि त, मतलब एमसिक्यू वाला, यसमा तपाईँहरूको जोडिन्छ भने तपाईँहरू के गर्नुहुन्छ त? तपाईँहरूको लागि अप्सन केही छैन, तपाईँहरू कम्प्लिट सबै कोर्सहरू तपाईँहरूले कम्प्लिट गर्नुपर्छ, मतलब सबै पढेकै हुनुपर्छ र लगभग सबै जानेकै हुनुपर्छ तपाईँहरूको लागि। किनभने तपाईँहरूलाई लास्टमा पास हुने भनेको 0.5, 1 नम्बरले, 1-2 नम्बरले नै तपाईँहरू फालिनुहुन्छ र त्यो 1-2 नम्बर तपाईँहरूले यहाँ जीकेबाट ल्याउनुपर्छ। तपाईँहरूले बोनस पोइन्टको रूपमा तपाईँहरूले जीकेबाट दबाउन सक्नुपर्छ नम्बर। र यसमा पनि तपाईँहरूलाई केही तरिकाहरू हुन्छन्, मोटामोटी तपाईँहरूको सिलेबस कस्तो तरिकाको हुन्छ भनेर म तपाईँहरूलाई मोटामोटी यहाँनिर जानकारी गराउँछु। पहिला देखाइदिन्छु सिलेबस के कस्तो हुन्छ भनेर। सो सबैभन्दा पहिले त यो जीकेमा के के विषयवस्तुहरू पढ्नुपर्छ, पहिले मैले यो खरिदारकै सिलेबसबाट भनिदिन्छु, तपाईँहरूले मोटामोटी के कस्ता कुराहरू पढ्नुपर्छ त। तपाईँले यहाँ स्क्रिनमा देख्नु भएको छ, तपाईँले चाहिँ पढ्नुपर्ने कुरा यिनै हुने। यहाँ हेर्नुहोस् त तपाईँहरू, यिनै कुराहरू चाहिँ तपाईँहरूले धेरैजसो जीकेमा पढ्नुपर्छ र इम्पोर्टेन्ट पनि यिनै छ। अब कसैमा एकदम भास जानु पर्ला, कसैमा एकदम लिमिटेड पढ्नुपर्छ, फरक त्यति हो। जस्तो कि तपाईँहरूले सौर्यमण्डल र भूगोल भन्ने छ होइन, तपाईँहरू खरिदार नासुसम्म लगभग लगभग यति पुगे परे पुग्छ, तर तपाईँहरू अधिकृतमा हुनुहुन्छ भने ब्रह्माण्ड पनि पढ्नुपर्ने हुन्छ। अनि इतिहास, हामीले विश्वको इतिहास र नेपालको इतिहास, के अरे विश्वको इतिहास र नेपालको इतिहास हामी इतिहासमा पढ्छौँ होइन। अनि हामीले पढ्छौँ अर्को नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धतिहरू पढ्छौँ। र यदि तपाईँहरू भाष तपाईँहरूको सिलेबसमा कुनै क्षेत्रमा छ भने तपाईँहरूले विश्वको बारेमा पढ्नुपर्ने हुनसक्छ। साथै तपाईँहरूको विज्ञान प्रविधि र स्वास्थ्य, के अरे विज्ञान प्रविधि, जनसङ्ख्या र वातावरण भन्ने टपिक छ होइन, तपाईँहरूले यसमा भाष पढ्नु पर्ला कुनै ठाउँमा, त्यो भयो। अनि अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू भन्ने कुरा हुन्छ लगायत यस्तै यस्तै तपाईँहरूले सायद यिनी बाहेक बाहिरका टपिकहरू तपाईँहरूलाई धेरै जसोमा हुँदैन र कुनै कुनैमा इङ्ग्लिस थपिदिएको छ, जस्तो कि अधिकृतमा इङ्ग्लिस पनि छ होला सायद, मलाई जहाँसम्म लाग्छ, मैले सिलेबस अधिकृतको हेर्न भएको छैन। नत्र तपाईँहरूले मोटामोटी पढ्नुपर्ने कुरा चाहिँ यति नै हुन्छ, तपाईँहरू योभन्दा बाहिर चाहिँ तपाईँहरू जानु पर्दैन। यो कुरा मैले तपाईँहरूलाई जानकारी दिन चाहेँ सबैभन्दा पहिले त होइन। अनि तपाईँहरूले यति नै पढ्नुपर्छ र यहाँदेखि चाहिँ तपाईँहरू केही पढ्नको लागि, टाइम म्यानेज गर्नको लागि तपाईँहरू केही आइडियाहरू लगाउन सक्नुहुन्छ। जस्तो कि म तपाईँहरूलाई सिलेबसमै देखाएर भनिदिन्छु। यहाँ सिलेबसमा हेर्न सक्नुहुन्छ सौर्यमण्डल अनि इतिहास लगायतका इत्यादिहरू यहाँ सिलेबसमा छन् र यी सिलेबसभित्रका कुराहरूमा केही एकदम धेरै पढ्नुपर्ने कुराहरू छ, केही एकदम कम पढ्नुपर्ने कुराहरू छ। त्यहाँदेखि चाहिँ तपाईँहरू टाइम म्यानेज गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँहरूले यो नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति छ, यसमा तपाईँहरूले एकदम धेरै कुराहरू पढ्नुपर्छ र क्वेसन फेरि त्यत्तिकै कम आउँछ के, हो कि होइन? हो, त्यही भएर नै मैले तपाईँहरूलाई भनिदिन्छु, पहिले तपाईँहरू आफ्नो सिलेबस एनालाइसिस गर्नुहोस्। मैले कसको भनिरहेको छु, यदि तपाईँहरूको रिटर्न पेपरको जोडिन्छ भने भनिरहेको छु है, तपाईँहरू सिलेबस एनालाइज गर्नुहोस् होइन।
सिलेबस एनालाइज गर्नुहोस् अनि त्यो पछाडि तपाईँहरू सबैभन्दा बढी कहाँ पढ्नुपर्छ र नम्बर बढी कहाँ आउँछ, नम्बर बढी कहाँ आउँछ, थोरै कहाँ पढ्नुपर्छ त्यो छान्नुहोस् र नम्बर कम आउने धेरै पढ्नुपर्ने कुन छ त्यो छोड्नुहोस्। तिनीहरू रोज्नुहोस् पहिले। रोजिसकेपछि सबैभन्दा पहिले तपाईँहरूलाई नम्बर धेरै आउने र कम पढ्नुपर्ने जस्ता सिलेबसहरू कुन छन् त्यसलाई पहिले ट्याकल गर्नुहोस् अनि त्यो पछाडि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ र तर तपाईँहरू पढ्न चाहिँ सबै पढ्नुपर्छ। यो भयो तपाईँहरूको यदि फर्स्ट पेपर जोडिन्छ भने, सायद तपाईँहरूको प्राविधिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूलाई सायद जोडिन सक्छ। मैले सिलेबस चाहिँ कसैको पनि हेरेको छैन है, फेरि म यो चाहिँ फेरि पनि भन्न चाहेँ, मैले कसैको पनि हेरेको छैन। अब अर्को कुरा रहेको छ, अब यदि तपाईँहरूको सिलेबस जोडिन्न भने के गर्ने छ, जस्तो कि खरिदारको जोडिन्न, के अरे नासुको जोडिन्न, सायद अधिकृतको पनि नजोडिन सक्छ, अधिकृतको मैले सिलेबस मलाई थाहा छैन होइन, नासु र खरिदारको जोडिन्न तपाईँहरूको। जस्तो कि तपाईँले फर्स्ट पेपरमा जस्ट 45 लिएपछि पास हुन्छ, तपाईँले 45 ल्याउनु पऱ्यो, 45मा तपाईँलाई 46 ल्याएर फाइदा हुने भन्ने हुन्न, जस्ट 45 ल्याउनु भयो भने तपाईँहरूको पासिङ मार्क आइहाल्छ, त्यति भयो तपाईँहरूलाई पुग्छ। सो अब तपाईँहरू के गर्ने त, तपाईँहरूको पनि सिलेबस त्यही नै हो, सिलेबस एकदम धेरै भास्ट छ, पढ्नुपर्ने कुराहरू एकदम धेरै छ, तर तपाईँहरूले चाहिँ जस्ट नम्बर ल्याउनु पर्ने 45 हुन्छ। अनि 45मा कस्तो छ त्यो पनि म तपाईँहरूलाई एकचोटि देखाइदिन्छु होइन। 45मा के हुन्छ त, एकछिन म तपाईँहरूलाई यता खोजेर म त एकछिन सिलेबसमा हेरौँ है पहिले। तपाईँहरूको एकछिन पहिले म सिलेबसभित्र जान्छु, त्यो पछाडि हामी कुरा गर्छौँ होइन। तपाईँहरूको के हुन्छ भन्दाखेरि ओके, सो म यहाँ सिलेबसमा गएँ। हाम्रो चाहिँ जुन मोटामोटी यो खरिदारको सिलेबस हो होइन, नासुको पनि लगभग लगभग यस्तै यस्तै छ, थोरै थोरै फरक हुन्छ, त्यो केही भएन। तर मैले अहिले खरिदारको कुरा गरिरहेको छु र खरिदारको सिलेबस र नासुको सिलेबस लगभग मिल्दोजुल्दो छ, त्यही भएर मैले यसैको कुरा गरेँ। केही डिफ्रेन्स छ भने र केही गलत मैले भन्छु भने त्यसमा चाहिँ म अलरेडी नै क्षमा चाहन्छु। अब जान्छु म आजको यो सिलेबसभित्र हामी टाइम कसरी म्यानेज गर्न सक्छौँ भनेर। सो हाम्रो चाहिँ यो खरिदारको प्रथम पत्र जुन जीके छ, जीके र आइक्यू भित्र पर्छ। प्रथम पत्रमा चाहिँ हामीले जीके पढ्नुपर्छ र आइक्यू पढ्नुपर्छ, जुन हाम्रो मोटामोटी कति पूर्णाङ्कको हुन्छ, 100 पूर्णाङ्कको 50वटा क्वेसन हुन्छन्, 45 पूर्णाङ्क तपाईँहरूलाई टाइम दिन्छ, 50वटा क्वेसन हुन्छन् होइन, जसको अङ्कभार चाहिँ तपाईँहरूलाई 100 पूर्णाङ्कको हुन जान्छ र जसमा चाहिँ तपाईँहरूले 45 पूर्णाङ्क ल्याउनु पर्ने हुन्छ। यो रहेको छ तपाईँहरूको ओभरअल प्रथम पत्रको सिलेबस। र त्यस्तै तपाईँहरूलाई जीकेको सिलेबस छ। जीकेको सिलेबस कस्तो छ, 60 अङ्क भार हुन्छ, 60 अङ्क भारको जीकेको सिलेबस छ, 30वटा प्रश्न आउँछन्, 2 अङ्कका जम्मा जम्मी 60 पूर्णाङ्कको तपाईँहरूको जीके हुन्छ भने तपाईँहरूको आइक्यू कति हुन्छ, आइक्यू हुन्छ 40 अङ्क भारको हुन्छ, 20वटा प्रश्न हुन्छन्, 2 अङ्क को जम्मा जम्मी 40 अङ्कको चाहिँ तपाईँहरूको हुन्छ। जम्मा जम्मी आइक्यू र जीके गरेर तपाईँहरूको 60 पूर्णाङ्कको चाहिँ सिलेबस हुन्छ। यो मैले तपाईँहरूलाई सबैभन्दा पहिले जानकारी गराएँ। अब हामी तपाईँहरूलाई यो हुन्छ 100 पूर्णाङ्क, तर सबै 100 पूर्णाङ्कमा तपाईँहरूले 45 पूर्णाङ्क ल्याउनुपर्छ होइन। तपाईँहरूले 45 ल्याउनको लागि कति हुन्छ त, कति जोड्नु, कति हिसाब गर्नुपर्छ मिलाउनको लागि? तपाईँहरूले यदि एक्ज्याक्ट तपाईँले 23 24वटा, 24 25वटा जति तपाईँहरूले मिलाउनु भयो भने तपाईँहरूको नाम निस्किन्छ, सिधा नाम निस्किन्छ, तपाईँहरूले त्योभन्दा मस्त गर्नै पर्दैन। र यदि तपाईँहरूले 50मा 50वटा क्वेसनहरू अटेम्प्ट गर्नुहुन्छ भने 28वटा कम्तीमा मिल्नुपर्छ। यदि तपाईँहरूले 28वटा क्वेसन मिलाउने तरिकाले जानुहुन्छ भने तपाईँहरूको नाम निस्किन्छ, स्योर हो होइन। 28 नम्बर, 28वटा क्वेसन तपाईँहरूले 50मा 50 हल गर्नुहुन्छ भने 28 क्वेसन मिलाउनुपर्छ। यदि तपाईँहरू एक्ज्याक्ट नम्बर होइन, म जति जानेको छु त्यति मात्रै लेख्छु भनेर खोज्नुहुन्छ भने मोटामोटी तपाईँले 25वटा मिलाउनु जानुहोस्, एक दुईवटा तलमाथि भएको खण्डमा पनि तपाईँहरूको नाम निस्किन्छ, यो स्योर हो होइन। फर्स्ट पेपरको लागि मोटामोटी तपाईँहरूले यति नै गर्नु पऱ्यो, 45 लिए तपाईँहरूले पास हुन्छ भनेर मैले जानकारी गराएँ। अनि यदि त्यसो हो भने हामीले 28देखि 30वटा चाहिँ मिलाउनु पर्छ। मोटामोटी हामीले 50मा 50 सल्भ गऱ्यौँ भने पनि 28वटा मिलाएपछि तपाईँहरूको नाम निस्किन्छ। यद्यपि तपाईँहरूले प्रदेशको इक्जाम दिनुहुन्छ भने तपाईँहरूको नाम ननिकाल्न सक्छ, लाइक कर्णाली प्रदेशले तपाईँहरूको नाम निकाल्न अलि उ गर्छ कि अलि थोरै निकाल्छ, त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूलाई हल्का समस्या पर्छ। त्यही भएर कम्तीमा तपाईँले 30वटा जति चाहिँ तपाईँले मिलाउने तरिकाले चाहिँ तपाईँ त्यहाँ जानुपर्छ। तपाईँले 30वटा जति मिलाउने तपाईँहरूले आइडिया गर्न सक्नुहुन्छ। अब हामी कुरा गर्छौँ यहाँ सिलेबसभित्र गएर, अब हामी कुरा गर्छौँ होइन, एकछिन, अब हामी सिलेबसभित्र गएर के अरे, अब हामी सिलेबसभित्र गएर कुरा गर्छौँ, के कुरा गर्छौँ? अब हामी सिलेबस भित्र गएर हामी कुरा गर्छौँ हामी टाइम म्यानेजमेन्ट कसरी गर्ने त, के कस्तो तरिकाले पढ्दा तपाईँहरूलाई सजिलो लाग्छ भनेर। सबैभन्दा पहिले त हामी जीकेको कुरा गर्छौँ। जीकेको कुरा गरौँ। सबैभन्दा पहिले जीकेको कुराभित्र तपाईँले मोटामोटी तपाईँले पाँचवटा टपिक पढ्नुपर्ने हुन्छ। एउटा रहेको छ सौर्यमण्डल, मैले भनि नै हालेँ। अनि अर्को रहेको छ तपाईँहरूको इतिहास खण्ड तपाईँहरूले पढ्नुपर्छ। अनि सौर्यमण्डल भयो, अनि इतिहास पढ्नु पर्यो। इतिहासभित्र तपाईँले नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति भन्ने तपाईँले अर्को टपिक पढ्नुपर्छ। अनि तपाईँहरूले चाहिँ विज्ञान प्रविधि, स्वास्थ्य, जनस्वास्थ्य र वातावरण भन्ने तपाईँले पढ्नुपर्छ। अनि अर्को अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू भनेर तपाईँले यति पाँचवटा टपिकहरू जुन यो जीके खण्डभित्र छ, जीके खण्डभित्र चाहिँ पढ्नुपर्छ। र जीके खण्डभित्र तपाईँहरूलाई के हुन्छ त? तपाईँहरूलाई दुई तरिकाका क्वेसनहरू आउँछन्। एउटा नर्मल क्वेसनहरू आउँछन्, एउटा आउँछ करेन्ट अफेयरबाट क्वेसनहरू आउँछ। करेन्ट अफेयरबाट लगभग तपाईँलाई 10-12वटा क्वेसन एकचोटि त दिएकै हुन्छ। करेन्ट अफेयर यतिवटा आउँछन् भनेर चाहिँ भनिदिएको छैन सायद, मलाई जहाँसम्म लाग्छ। तर तपाईँलाई करेन्ट अफेयरहरू आउँछन्। करेन्ट अफेयर भनेको कस्तो भन्दाखेरि समसामयिक क्वेसनहरू लगभग उत्तिखेरै घटेका घटना, लगभग अन्तिम एक वर्षभित्र घटेका घटनाहरू अनि एक दुई वर्षभित्र घटेका घटनाहरूलाई हामी समसामयिक करेन्ट अफेयर भन्छौँ। जसबाट चाहिँ राजनीतिक क्वेसन राजनीतिबाट हुन्छ, खेलकुदबाट हुन्छ होइन, अनि यस्तै हुन्छ, कुनै घटनाहरूसँग सम्बन्धित हुन्छन्, दुर्घटना क्षति भएका हुन्छन्, कहिले कसो विपदसँग सम्बन्धित क्वेसनहरू हुन्छन् होइन। यस्ता विविध क्वेसनहरू चाहिँ तपाईँहरूलाई करेन्ट अफेयरबाट पनि सोधिरहेको हुन्छ। सो हामी चाहिँ यहाँ करेन्ट अफेयरको क्लास चाहिँ हामी लास्टमा गर्न भ्यायौँ भने गर्छौँ, नत्र हामी करेन्ट अफेयरको क्लास चाहिँ गर्दैनौँ, किनभने करेन्ट अफेयरबाट क्वेसनहरू एकदम कम आउँछ। आएको खण्डमा पनि तपाईँहरू जानकारी, तपाईँहरू नम्बरहरू ल्याउन सक्नुहुन्छ होइन। सो हामी करेन्ट अफेयर बाहेकका क्वेसनहरूमा जाँदाखेरि तपाईँहरूले चाहिँ यहाँ सौर्यमण्डल र भूगोल भन्ने पार्ट सबैभन्दा पहिलो रहेको छ। यदि तपाईँहरू नासुमा हुनुहुन्छ भने तपाईँहरूले सायद नासुमा सरी खरिदारमा के अरे अधिकृतमा तपाईँहरू हुनुहुन्छ भने ब्रह्माण्ड पनि पढ्नुपर्छ। सायद तपाईँहरू नासुमा हुनुपर्छ भने पढ्नुपर्छ, पर्दैन त्यो मलाई थाहा भएन। यदि तपाईँहरूले अहिलेसम्म भिडियो हेर्नु भएको छ भने नायक सुब्बाको सिलेबसमा ब्रह्माण्ड भन्ने सेसन छ या छैन तपाईँहरू एकचोटि चेक गर्न सक्नुहुन्छ। मैले नासुको सिलेबस हेरेको छैन होइन, मैले खरिदारको हेरिरहेको छु, किनभने अहिले चाहिँ मैले खरिदारको क्लासहरू गरिरहेको छु। नासुको क्लास गर्दाखेरि हामी नासुको पनि हेर्नेछौँ। सो सौर्यमण्डल र भूगोल भन्ने पार्ट छ होइन खरिदारकोमा। यसबाट तपाईँलाई कतिवटा क्वेसन आउँछन् त? 6वटा प्रश्न आउँछन्, 2 अङ्कका 12 नम्बर यसले कभर गर्छ तपाईँहरूलाई सौर्यमण्डलबाट होइन, सौर्यमण्डल र भूगोलबाट। जसबाट तपाईँहरूले के के पढ्नुपर्छ त? एउटा पढ्नुपर्छ सौर्यमण्डल र पृथ्वी सम्बन्धी जानकारी भनेर पढ्नुपर्छ होइन। 12वटा के अरे 6वटा प्रश्न आउने भने भयो, यहाँ 3वटा सेसन छन् भने एउटाबाट 2वटा क्वेसन आउँछ। सौर्यमण्डल र पृथ्वीबाट 2वटा क्वेसन, विश्वको भूगोलबाट 2वटा क्वेसन, नेपालको भूगोलबाट 2वटा क्वेसन तपाईँहरूलाई मोटामोटी आउँछ होइन। कहिले कसो तलमाथि होला यो सम्पूर्ण सेसनबाट, तर मोटामोटी तपाईँलाई यस्तै तरिकाले आउँछ। भनेपछि तपाईँहरू सबैभन्दा पहिले के गर्नुहोस् त? तपाईँहरू सबैभन्दा पहिले पढ्नुहोस् सौर्यमण्डल पढ्नुहोस् होइन। नै पढ्न तपाईँहरू यिनी सबै पढ्नु पऱ्यो, पढ्न चाहिँ सबै पढ्नु पऱ्यो होइन, तिनवटै टपिक पढ्नु पऱ्यो होइन, जस्तो कि यो पढ्नु पऱ्यो होइन, यिनी तिनवटै तपाईँहरूले पढ्नु पऱ्यो। तर तपाईँहरूले अहिले के गर्नुहोस्, सुरुमा तपाईँहरू के गर्नुहोस्, सुरुमा तपाईँहरू के गर्नुहोस् भन्दाखेरि यो जुन सौर्यमण्डल भन्ने टपिक छ नि, सौर्यमण्डल र पृथ्वी सम्बन्धी जानकारी भन्ने छ, तपाईँहरू पहिले यो पढ्नुहोस्, किनभने यो थोरै छ, 2 मार्क्सका आउँछ, 4 मार्क्सका हाम्रो यहाँदेखि कभर हुन्छ। भनेपछि सौर्यमण्डल र पृथ्वी सम्बन्धी ज्ञान भन्ने सम्बन्धी जानकारी भन्ने टपिक छ, यो पढिदिनुहोस्। सबैभन्दा पहिले यहाँबाट यो पढ्नुहोस्, जसबाट हाम्रो कति हुन्छ, 2 मार्क्सको कभर हुन्छ, 2 मार्क्सका हाम्रो यहाँदेखि कभर हुन्छ। एकछिन है, हाम्रो चाहिँ यहाँदेखि जुन सौर्यमण्डल र योबाट चाहिँ हाम्रो 2 मार्क्सको कभर भयो होइन, किनभने हामीले यहाँदेखि एकदमै कम पढ्नुपर्छ नि त होइन, कम पढ्नुपर्छ, यहाँदेखि 2 मार्क्सको हाम्रो कभर भइसक्यो होइन। अहिले यो नेपालको भूगोल र विश्वको भूगोललाई सुरुमा छोडिदिनुहोस् होइन, विश्वको भूगोल र नेपालको भूगोललाई अहिले छोडिदिनुहोस्, मैले भनिरहेको छु होइन। हामीले सौर्यमण्डल र पृथ्वी सम्बन्धी जानकारी पढ्यौँ, अरू बाँकीलाई सुरुमा छोडिदियौँ। यदि तपाईँहरू भ्याउनुहुन्छ, पर्याप्त टाइम छ भने सुरुमै पढ्दा नि भयो, तर एकचोटि चाहिँ तपाईँले पढ्नुपर्छ। तर अहिले चाहिँ तपाईँहरू छोडिदिनुहोस् यो होइन, सौर्यमण्डल र पृथ्वी सम्बन्धी जानकारी पढ्नुहोस्, 2 नम्बरको त कभर भयो तपाईँहरूलाई होइन। अनि तपाईँहरू इतिहासमा जानुहोस्। इतिहासमा कहाँ जानुहोस् तपाईँहरू? इतिहासमा जानुहुन्छ भने तपाईँहरू सबैभन्दा पहिले विश्वको इतिहास पढ्नुहोस्। यहाँदेखि तपाईँलाई कति हुन्छ, यिन दुईवटा इतिहासबाट 3-3 नम्बरको क्वेसन आउँछ। विश्वको इतिहास पढ्नुहोस्, किनभने विश्वको इतिहास धेरै जसोले धेरै छ भन्नुहुन्छ, तर क्वेसन आउने प्याटर्नहरू तपाईँलाई खरिदारको लागि एक निकै नै कम छ कि होइन। तर नेपालको इतिहासबाट क्वेसन आउने तरिका एकदम धेरै छ होइन नेपालको इतिहासबाट, तर विश्वको इतिहासबाट कम छ। यहाँबाट हाम्रो कति नम्बर कभर भयो त, दुईवटा क्वेसन यहाँदेखि कभर भए। यहाँदेखि चाहिँ हाम्रो कतिवटा क्वेसन कभर हुन्छन्, 3वटा चाहिँ हामीलाई यहाँदेखि क्वेसन कभर हुन्छन्। विश्वको इतिहास पढ्नुहोस् होइन, अनि बाँकी कुरा चाहिँ अहिलेलाई छोडिदिन सक्नुभयो, या त भ्याउनुहुन्छ भने सबै पढ्नुहोस्, तर सुरुमा विश्वको इतिहास पढ्दा बेटर हुन्छ। अनि हामी अर्को टपिकमा जान्छौँ, नेपालको इतिहास, नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धतिमा जान्छौँ। तपाईँ यसमा के पढ्नुहोस्, यसमा तपाईँहरू सबैभन्दा पहिले के पढ्न सक्नुहुन्छ भन्दाखेरि एकछिन है साथीहरू होइन, तपाईँहरू यसमा के पढ्नुहुन्छ? यसमा तपाईँहरू आर्थिक पढ्नुहोस्। आर्थिक धेरै नै कम पढ्नुपर्छ तपाईँहरूले, धेरै जसोलाई आर्थिक एकदमै गाह्रो पर्छ होइन, तर आर्थिक एकदम कम छ। यिन दुईवटा आर्थिक तपाईँहरू पढ्न सक्नुभयो अहिलेलाई होइन। आर्थिक तपाईँहरूलाई धेरै नै कम पर्छ र तपाईँहरूको यो जुन नेपालको शासन पद्धति र सरकार भन्ने छ, यो हामीले रिटर्नमा लगभग लगभग सबै कम्प्लिट गरिसकेका हुन्छौँ। र यहाँदेखि चारवटा क्वेसन छन् भनेपछि तपाईँहरूलाई यहाँदेखि यो माथिदेखि दुईवटा क्वेसन आउँछन् होइन, बाँकी यिन तिनवटाबाट चारवटा क्वेसनहरू जति मोटामोटी यस्तै तरिकाले आउँछ। भनेपछि तपाईँहरूको यहाँबाट चाहिँ चारवटा क्वेसन चाहिँ तपाईँहरूको कभर हुन्छ। भनेपछि तपाईँहरूले यी क्वेसन, यी टपिकहरू चाहिँ आर्थिक परिसूचक फेरि सुरुमै नपढ्नुहोस् है। आर्थिक परिसूचक तपाईँहरूले अनिवार्य पढ्नुहोस्, तर तपाईँहरू अन्तिम इक्जामको आउँदाखेरि जुन त हामी रिभिजन गर्ने टाइम हुन्छ, विज्ञापन निकालिसकेपछि त्यो टाइममा चाहिँ तपाईँहरू यिनी पढ्नु होला आर्थिक, किनभने आर्थिक चाहिँ अपडेटेड हुने चिज हो, त्यही भएर हामीले आर्थिकलाई चाहिँ सुरुमै पढ्नु हुँदैन। त्यो मैले जानकारी गराएँ तपाईँहरूलाई। आर्थिक पढ्नु सुरुमा, अनि आर्थिक पढिसकेपछि तपाईँहरू कहाँ जानुहुन्छ त? अनि नेक्स्ट टपिकमा जानुहुन्छ विज्ञान र प्रविधिमा। विज्ञान र प्रविधिमा तपाईँहरू के गर्नुहोस् भनेपछि सबै कुराहरू पढ्नुहोस् हैन। एकछिन, यो जुन विज्ञान र प्रविधिमा तपाईँहरू कहाँ जानुहुन्छ? विज्ञान र प्रविधिमा तपाईँहरू सबै कुराहरू पढ्नुहोस्, सब पढ्नुहोस्, किनभने विज्ञान र प्रविधिमा तपाईँहरूलाई धेरै नम्बर हुन्छ, धेरै नम्बर 12 अङ्क तपाईँहरूको कभर हुन्छ, 12 अङ्क। तर तपाईँहरूले लगभग मजासँग बसेर 10वटा लगभग तपाईँहरूले 5 दिन जतिमा यो विज्ञान प्रविधि सक्न सक्नुहुन्छ। यदि क्लासै लिनुभयो भने तपाईँहरूले लगभग 5-6वटा, लगभग 10-12वटा सेसन, 10वटा सेसनहरूमा मजासँग सकिन्छ, आधा आधा घन्टाको सेसनमा होइन। सो तपाईँहरूले चाहिँ विज्ञान प्रविधि सबै पढ्नुहोस्, जसबाट तपाईँहरूको 6वटा प्रश्न चाहिँ कभर हुन्छन् होइन। यहाँबाट हामीले 6 नम्बर हामीले यहाँदेखि पनि ल्याइसक्यौँ। यो भयो विज्ञान प्रविधिको कुरा। अनि हाम्रो अर्को के हुन्छ? अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू भन्ने हुन्छ। यसबाट चाहिँ तपाईँहरूले, यसबाट पनि तपाईँहरू सबै पढ्नुहोस्, यहाँदेखि पनि तपाईँहरूको नम्बर मजासँग आउन सक्छ। सो यहाँदेखि पनि सबै नम्बरहरू आउन सक्छ, यहाँदेखि पनि तपाईँहरूको 6 नम्बर कभर हुन्छ। सो होइन, यहाँनिर हामीले 6 नम्बर हामीले यति मोटामोटी कतिवटा क्वेसन कभर गऱ्यौँ त अहिलेसम्म? कतिवटा क्वेसनको लागि कभर गऱ्यौँ हामीले? 6 नम्बर, 6वटा क्वेसन यो, अनि 6वटा, 6 दुना 12वटा क्वेसन, 12 13 14 15 16वटा क्वेसन भयो, अनि 17 18 19वटा क्वेसन भयो, 20 21वटा हामीले जम्मा जम्मी क्वेसन कभर गऱ्यौँ। भनेपछि 21वटा क्वेसनहरू हामीले कभर गऱ्यौँ होइन। हामीले 21वटा क्वेसनहरू कभर गऱ्यौँ भनेपछि बाँकी कति रहे हाम्रा? बाँकी रहे, बाँकी कतिवटा क्वेसन रहे हाम्रा? जम्मा जम्मी यहाँदेखि 4वटा क्वेसन कभर रहे, यहाँदेखि एउटा 4 1 5वटा भयो होइन। एकछिन है, एकछिन सरी, यहाँदेखि 4वटा क्वेसन होइन, यहाँदेखि चाहिँ 4 3 7वटा क्वेसन प्लस यहाँदेखि 2 4 3 7 2 9वटा क्वेसन चाहिँ हाम्रा मोटामोटी बाँकी रहन्छन्। अब तपाईँहरू यो 9वटा क्वेसनहरूलाई के गरिदिने? छोडिदिने? छोड्ने पक्कै पनि होइन। तर तपाईँहरू यो जुन यिनी जुन लामा टपिकहरू छन् यिनलाई तपाईँहरू के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ हामी यसलाई के गर्न सक्छौँ, यसलाई हामी गद्रक्क सुरुमा काट्छौँ होइन। सरी, यो काट्ने भन्दा पनि हाइलाइट गर्न खोजेको, एकैछिन है। हामी अब यिनी जुन बाँकी क्वेसनहरूलाई के गर्छौँ त, यिनी छोडिदिनु त पक्कै होइन। यिनी जुन विश्वको इतिहास, नेपालको भूगोल र यो जुन छ विश्वको भूगोल, नेपालको भूगोल अनि नेपालको इतिहास भयो होइन, नेपालको इतिहास भयो, अनि यो जुन के भन्छ नेपालको सामाजिक र आर्थिक अवस्था भयो। र मोटामोटी तपाईँहरूले यी जुन राता लगाएका टपिकहरू छन् 9 पूर्णाङ्कका, यिनलाई तपाईँहरूले सर्र हेर्नुपर्छ। अब 3-4 चोटि सर्र हेर्नुहोस्, अरूलाई 10-12 चोटि हेर्नु पऱ्यो भने तपाईँ यिनलाई चाहिँ जम्मा 3-4 चोटि मात्रै हेर्नुहोस्, किनभने यसले चाहिँ तपाईँहरूको आधा समय खाइदिन्छन् कि। जस्तो कि तपाईँहरूले एक महिनामा सक्नुहुन्छ भने यिनी जुन मैले राता लगाएका यिनी टपिकहरू छन् नि, यिनी टपिकहरूले चाहिँ तपाईँहरूको आधा समय बचाइदिन्छन्, 15 दिन जति बचाइदिन्छन् कि। तपाईँले एक महिना लाग्छ भने 15 दिन जति बचाइदिन्छन्। भनेपछि हामीले 21वटा क्वेसन पनि सकिसक्यौँ होइन, गरिसक्यौँ, 21वटा क्वेसन हामीले गरिसक्यौँ र हाम्रो 15 दिन पनि समय बच्यो। भनेपछि हामीले अधिकांश समय चाहिँ बचाइसक्यौँ आइक्यूबाट, यो जिकेबाट होइन, जिकेबाट हामीले अधिकांश समय बचायौँ। र यिनी अब जुन हामीले राता लगाएका टपिकहरू छन्, विश्वको भूगोल, नेपालको भूगोल, नेपालको इतिहास अनि नेपालको सामाजिक आर्थिक के अरे सामाजिक अवस्था, परम्परा, मूल्य मान्यता, धर्म संस्कृति, यिनीहरू छन्। यिनीको टपिकहरू धेरै नै मतलब सजिला सजिलै टपिकहरू हुन्, तर तपाईँहरूलाई यहाँ पढ्न धेरै टाइम लाग्छ। त्यही भएर यिनी जुन मैले राता लगाएका टपिकहरू छन् नि, यिनी राता लगाएका टपिकहरूलाई तपाईँहरू के गर्नुहोस्, अहिलेको सुरुको लागि छोडिदिनुहोस्। यदि तपाईँहरूले सबै टपिकहरू एकचोटि कभर गर्न सक्नुभयो भने त्यस पछाडि यिनी टपिकहरूलाई पनि सर्र मजासँग हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्। आए मिले ठिक छ, नमिले ठिक छ।
भन्ने तरिकाले गर्नुहोस्। यदि यसो गर्नुभयो भने तपाईँहरूले मोटामोटी 20वटा क्वेसन तपाईँहरूले यहाँदेखि 30मा तपाईँहरूले 20वटा क्वेसन चाहिँ तपाईँहरूले यहाँदेखि तपाईँहरूले मिलाउने प्रयास तपाईँहरूले गर्नु पर्यो। यदि तपाईँहरूले कमै मिलाउनु भयो भने पनि तपाईँहरूले 15वटा क्वेसन चाहिँ तपाईँहरूले यहाँदेखि मिलाउने आफूले दिमागमा राखेर जानुहोस्। म 15वटा क्वेसन चाहिँ यहाँदेखि जसरी पनि मिलाउँछु, तर म 20वटा क्वेसन जति चाहिँ मिलाउने तरिकाले पढ्छु भनेर तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्। धेरै नगर्नुहोस् तपाईँहरू, धेरै जिकेमा आइक्यूमा तपाईँहरू धेरै लोड नगर्नुहोस्, किनभने म त्यसको कारण पनि लास्टमा भनिदिन्छु। ओके, सो अनि अब हामी जान्छौँ आइक्यूको ओरिएन्टेसनमा जान्छौँ। अब आइक्यू हामी कस्तो तरिकाले गर्ने भन्ने छ। यहाँ तपाईँहरूलाई आइक्यू धेरै कुराहरू छन्। आइक्यूमा तपाईँहरूले के कस्तो कुराहरूमा ध्यान दिनुहोस् त। सबैभन्दा पहिले तपाईँले आइक्यू पढ्दाखेरि तपाईँहरू कहाँबाट सुरु गर्ने त, होइन? तपाईँहरूले जम्मा जम्मै 20वटा क्वेसन आउँछन्। 20वटा क्वेसन आउँछन् भने तपाईँहरूका 2 अङ्क भार तपाईँहरूले के अरे 20वटा क्वेसन आउँछन्। 20वटा क्वेसनमा तपाईँहरूले टपिक कतिवटा पढ्नुपर्छ? 10वटा पढ्नुपर्छ। प्रत्येक टपिकबाट 2वटा क्वेसन आउँछन्, होइन? प्रत्येक टपिक यहाँ जति पनि छन् त्यहाँबाट तपाईँहरूलाई 2वटा क्वेसन आउँछन्। 20 अङ्कका 2वटा क्वेसन आउँछन्, होइन? 20वटा प्रश्न 2 अङ्कका, प्रत्येक टपिकबाट 2वटा अङ्कका के अरे 2वटा प्रश्न तपाईँहरूलाई आउँछन्। यहाँ सामान्य के अरे आइक्यूबाट बुस्ट भन्छ, जसलाई चाहिँ बेसिक अफिस स्किल टेस्ट भनेर चिन्छ, बुस्ट हुन्छ, होइन? तपाईँहरूलाई आइक्यू भन्दा पनि यहाँ बुस्ट भनेर राखिदिएको छ, आइक्यू नै भनिदिएको छ, होइन? सो तपाईँहरूलाई चाहिँ बेसिक स्किल टेस्टहरू हुन्छ। सो तपाईँहरूलाई चाहिँ यहाँदेखि तपाईँहरूलाई क्वेसनहरू आउने गर्दछन्। र जसमा चाहिँ टपिकहरू के के छन् पहिले सर हामी टपिकहरू हेरौँ। टपिकमा चाहिँ सबैभन्दा तपाईँलाई भेरिफिकेसन टेस्ट भनेको छ। भेरिफिकेसन टेस्ट भनेको रुजु गर्ने भनेर तपाईँहरूलाई सुरुमा दिएको छ। यो सबैभन्दा पहिले तपाईँहरूलाई के भनेको छ? भेरिफिकेसन टेस्ट भनेको छ, रुजु गर्ने भनेर तपाईँहरूलाई सबैभन्दा पहिले दिएको छ। एउटा भयो रुजु गर्ने भनेर दिएको छ। अनि अर्को के छ? कम्प्लिसन भनेर दिएको छ। यो भनेको छ खाली स्थान वा क्रम पुरा गर्ने भनेर दिएको छ तपाईँहरूलाई, होइन? यो भयो अर्को टपिक तपाईँहरूको लागि। अनि अर्को टपिक के छ त? हाम्रो अर्को टपिक छ वर्गीकरण, क्लासिफिकेसन भनेर दिएको छ, होइन? क्लासिफिकेसन भनेर दिएको छ। अनि अर्को चाहिँ के छ? एनोलोजी भनेको छ, सम्बन्ध परीक्षण भनेर भनेको छ, होइन? अनि अर्को छ के छ? फाइलिङ अभिरुचि परीक्षण भनेर दिएको छ, होइन? एकछिन, यो फाइलिङ अभिरुचि परीक्षण भनेर दिएको छ, जसलाई चाहिँ हामी फिलिङ के हो यो, मलाई यो इङ्ग्लिसको प्रोनाउन्सिएसन अलिक कन्फ्युज भएँ, होइन? यो यदि तपाईँहरू यहाँसम्म हुनुभएको छ भने यसको स्पेलिङ पनि तपाईँहरू मलाई दिन सक्नुहुन्छ, उच्चारण। फिलिङ भनेर चाहिँ यो फाइलिङ सम्बन्धीको हो। खासमा यसमा चाहिँ हाम्रो यो अनुक्रम मिलाउने टाइपको हो। अनि यसमा चाहिँ अनि फलो the instruction भन्ने हुन्छ, हाम्रो चाहिँ यो अनुसरण गर्नेसँग सम्बन्धित छ। र सङ्ख्यात्मक चतुर्थी भन्ने छ, न्युमेरिकल के अरे रिजनिङ टेस्ट भनेको छ, के अरे न्युमेरिकल रिजनिङ। अनि अर्को छ कोडिङ एन्ड म्याचिङ टेस्ट भनेको छ। अनि अर्को छ एनालाइटिकल रिजनिङ टेस्ट भनेको छ। अनि अर्को छ direction and distance sense test भनेको छ, होइन? यी चाहिँ हाम्रा 10वटा मोटामोटी टपिक भए। अब तपाईँहरू यसमा चाहिँ के पढ्ने र के नपढ्ने, सुरुमा के पढ्ने, अन्तिममा के पढ्ने, कसमा बढी फोकस गर्ने भनेर म तपाईँहरूलाई बताइदिन्छु। सबैभन्दा पहिले त तपाईँहरू यहाँ सिलेबस हेर्नुहोस्। सबैभन्दा पहिले तपाईँहरू कहाँ जानुहोस्? सबैभन्दा पहिले त यहाँ पढ्नुहोस् के के दिन्छ। भेरिफिकेसन टेस्टमा के दिन्छ? यस परीक्षणमा तथ्य, सङ्ख्या वा शब्दको सूचनालाई जाँच गर्ने वा त्रुटि पत्ता लगाउने अथवा समानता वा भिन्नता पत्ता लगाउने भनेको छ। यसमा क्वेसनहरू तपाईँलाई कस्तो आउँछ? तपाईँलाई पाँचवटा अप्सन के अरे चारवटा या पाँचवटा कुनै अप्सनहरू दिन्छ। पाँचवटा अप्सनमा दुईवटा समान हुन्छन् के, दुईवटा समान हुन्छन्। त्यो समान पत्ता लगाउने, समान दुईवटा पत्ता लगाउने हुन्छ। या त तपाईँहरूलाई एकापट्टि एउटा कोलममा वास्तविक चिज दिन्छ अनि अर्को कोलममा त्यसै कपी दिन्छ र त्यो कपीमा चाहिँ के कुराहरू गलत छ त भनेर त्यो गलती पत्ता लगाउनेसँग सम्बन्धित हुन्छ। यो धेरै नै इजी टपिक हो। भनेपछि सबैभन्दा पहिले तपाईँहरू यो भेरिफिकेसन टेस्टलाई मजासँग पढ्न सक्नुभयो। तपाईँहरू यो भेरिफिकेसन टेस्टलाई पढ्नुभयो, होइन? भेरिफिकेसन टेस्टलाई पढ्नुभयो भने तपाईँहरू कति हुन्छ, यहाँबाट दुईवटा क्वेसन तपाईँहरूको कभर भइसके, होइन? अनि अर्को हामी जान्छौँ, अर्को के छ? खाली सङ्ख्या वा क्रम पुरा गर्ने भनेको छ। यस परीक्षणमा शब्द वा सङ्ख्यात्मक वा अशाब्दिक विवरणको तार्किक रूपमा खाली ठाउँ स्थान भर्ने भन्छ। यसलाई चाहिँ अहिले हामी लिभ गरिदिन्छौँ, यसलाई हामी अहिले लिभ गरिदिन्छौँ सुरुमा, किनभने यसमा चाहिँ तपाईँहरूले कस्तो खालको पढ्नुपर्छ भनेपछि शाब्दिक या सङ्ख्यात्मक पढ्नुपर्छ, होइन? यसलाई पनि छोडिदिन्छौँ हामी र यो क्लासिफिकेसनलाई पनि अहिले छोडिदिन्छौँ सुरुमा है। म तपाईँहरूलाई के भन्छु, सुरुदेखि अन्त्यसम्म के पढ्ने भनेर म तपाईँहरूलाई भनिदिन्छु कि।
सरी, तपाईँहरू के गर्नुहोस् भन्दाखेरि पहिले यो भेरिफिकेसन टेस्ट तपाईँहरू पढिहाल्नुहोस् होइन, भेरिफिकेसन टेस्ट पढ्नुहोस्, अनि त्यो पछाडि तपाईँहरू लगातार जानुहोस्। योदेखि खाली ठाउँ पुरा गर्नेदेखि लिएर म्याट्रिक्सदेखि लिएर तपाईँहरू यिनलाई अब लगातार पढ्दै जानुहोस्, लगातार मतलब एउटै उसमा पढ्दै जानुहोस् कि रुचिमा एउटै सिक्वेन्समा तपाईँहरू पढ्दै जानुहोस्, एक दिनमा नबिराएर लगातार होइन। किनभने जुन यिनी टपिकहरू छन् नि, क्लासिफिकेसन भयो, अनि यो एनालोजी भयो, अनि यो फिलिङ एप के अरे यो फाइलिङ अभिरुचि के हो, यिनी चाहिँ तपाईँहरूको जुन यिन टपिकहरू छन्, यिन जुन मैले ग्रिन लगाएका टपिकहरू जुन 2 3 4 5 भन्ने छ नि, यो 2 3 4 5 भन्ने टपिक छ, यो तपाईँहरूलाई एउटै टपिक पढ्नुभयो भने सबै पुग्छ तपाईँहरूलाई होइन, सबै पुग्छ। त्यही भएर तपाईँहरू यिनलाई लगातार पढ्नुहोस्। र हामीले टपिक कति मोटामोटी कति कभर गऱ्यौँ, हामीले चाहिँ यहाँदेखि मोटामोटी टपिक कति कभर गऱ्यौँ, हामीले चाहिँ 2 4 6 आठवटा क्वेसन हामीले यहाँदेखि कभर गऱ्यौँ, आठवटा टपिक चाहिँ हामीले यहाँदेखि कभर गऱ्यौँ। साथै हामी अर्को केमा जान्छौँ, अर्को जान्छौँ हामी के छ फाइलिङ अभिरुचि टेस्ट, जसमा चाहिँ हामीले कलाक्रमहरू मिलाउने, सङ्ख्याक्रमहरू, वर्णमालाका क्रमहरू मिलाउने हुन्छ। यो पनि हामी पढ्छौँ, यो पनि पढ्छौँ, मैले यहाँ लेखिदिइसकेको रहेछु मोटा अघि नै। अनि अर्को छ निर्देशन अनुसार गर्ने भनेको छ। यस परीक्षणमा दिएको लिखित निर्देशनलाई हुबहु अनुसार सरण गरी समाधान गर्ने र प्रश्नहरू समावेश गर्ने भन्छौँ। यो पनि हामी सुरुमा पढि नै हाल्छौँ, यसमा पनि हामी पढ्छौँ, किनभने योदेखि पनि हाम्रो नम्बर आउँछ र हाम्रो यहाँदेखि पनि 2 नम्बर हाम्रो कभर हुन्छ, 2 नम्बर कभर हुन्छ। अनि अर्को के छ त, अर्को हाम्रो छ कोडिङ डिकोडिङ भन्ने छ। यस परीक्षणमा चाहिँ हामी शब्द र सङ्ख्याको विवरणलाई हामी पढ्ने भन्छ। यो पनि हामी पढ्न चाहिँ पढिहाल्छौँ। म अहिले न्युमेरिकल भनेको छ, यस परीक्षणमा चाहिँ सामान्य अङ्कगणितहरू चाहिँ प्रश्नहरू समावेश गरिएको हुन्छ भनेको छ। यहाँदेखि चाहिँ हामी यसलाई पनि पढ्छौँ। यहाँदेखि पनि हाम्रो 2 मार्क्सको कभर हुन्छ होइन। अनि अर्को के भनेको छ, कोडिङ डिकोडिङ भनेको छ। कोडिङ डिकोडिङ पनि हामी पढ्छौँ होइन। कोडिङ डिकोडिङलाई यही माथिको यसैले काम गर्छ, जुन हामीले यो क्लासिफिकेसन पढाएको थियौँ, यो क्लासिफिकेसनले नै काम गर्छ कोडिङ डिकोडिङलाई। तपाईँले 5वटा टपिकको लागि सिर्फ एउटा मात्रै लजिक जाने पुग्छ, पढ्नको लागि तपाईँहरूले एउटा मात्रै टपिक पढ्दा नि हुन्छ कि। त्यही भएर हामीले चाहिँ यो जुन कोडिङ डिकोडिङ छ, यो कोडिङ डिकोडिङ पनि हामीले पढि नै हाल्छौँ। अनि यो विश्लेषणात्मक तार्किक परीक्षण एनालिटिकल रिजनिङ टेस्ट भन्ने छ, यो पनि हामी पढिहाल्छौँ। सरी साथीहरू है, हामीले चाहिँ एउटा छोड्नुपर्ने कुरा छ। हामीले छोड्नु के पर्छ भन्दाखेरि हामीले यो छोड्नुपर्छ, यो सङ्ख्यात्मक चतुर्यता भनेको छ, यो न्युमेरिकल रिजनिङ टेस्ट भनेको छ, यो हामी छोडिदिन्छौँ, किनभने यो हामीलाई इम्पोर्टेन्ट अहिलेको लागि छैन, यो छोडिदिन्छौँ। न्युमेरिकल हामी यो न्युमेरिकल पार्टवाला छोडिदिन्छौँ, यहाँदेखि छोडिदिन्छौँ। र अनि बाँकी जति पनि टपिक छन् यिनी सबै टपिकहरू हामी पढ्छौँ होइन, यिनी धेरै नै इम्पोर्टेन्ट टपिकहरू छन्। र तपाईँहरूलाई सबैभन्दा बढी फाइदा दिने टपिक चाहिँ कुन हुनसक्छ त? हाम्रो सबैभन्दा बढी फाइदा दिने टपिक हुनसक्छ एकछिन है, हामी चाहिँ यो 2 यो 2 यो 2 गरेर यहाँदेखि पनि 6 पूर्णाङ्क चाहिँ हाम्रो कभर हुन्छ। भनेपछि हामीले चाहिँ यसमा मोटामोटी के गरेको छ, यो सङ्ख्यात्मक चतुर्थी छ जुन न्युमेरिकल रिजनिङ टेस्ट भनेको छ, यो न्युमेरिकल रिजनिङमा तपाईँहरूले के पढ्नुपर्छ भनेपछि तपाईँहरूले जुन हाम्रो खरिदारको गणित विषयमा छ, गणित विषयभित्र भएका जुन सिलेबस छ त्यही सिलेबसलाई हामीले यहाँ पढ्नुपर्छ, तर आइक्यू तरिकाले पढ्नुपर्छ, जसमा चाहिँ मोटामोटी तपाईँहरूलाई 8-9वटा जति तपाईँहरूले टपिक यसमा पढ्नुपर्छ न्युमेरिकल रिजनिङमा। त्यही भएर हामीले यो टपिक छोडिदिन्छौँ, बाँकी सबै पढ्छौँ। यसो गर्दा हाम्रो जम्मा जम्मी 18वटा चाहिँ हामीलाई क्वेसनहरू हामीले मोटामोटी पढेर कभर गर्छौँ। हामी यो दुईवटा यसलाई नहेर्ने होइन, हेर्छौँ, तर हामीले चाहिँ यो चाहिँ खरिदारको दोस्रो पत्र गणित खण्ड गर्दाखेरि नै हामीलाई मोटामोटी सबै हेरिसकेका हुन्छ। त्यही भएर हामीले यसलाई चाहिँ अहिले हामी हेर्दैनौँ, किनभने तपाईँहरूको जुन यो 18 पूर्णाङ्क छ, यो 18 पूर्णाङ्क हामीले यो पढ्ने भन्यौँ र बाँकी यो 2 पूर्णाङ्क छोड्ने भयौँ। किनभने हामीले यो 18 पूर्णाङ्क यो छ, यसलाई पढ्नको लागि कम्तीमा पनि तपाईँहरूलाई 20-25 दिन जति लाग्न सक्छ। कम्तीमा पनि तपाईँले छिटो सक्नुभयो भने 15 दिन तपाईँहरूलाई लाग्छ। तर जुन यो न्युमेरिकल रिजनिङ जुन हामीले छोडेको यो 2 पूर्णाङ्क छ, यो छोडेको 2 पूर्णाङ्कलाई तपाईँहरूलाई मोटामोटी 15-20 दिन त तपाईँहरूलाई लाग्छ कि यो टपिक बुझ्नलाई तपाईँहरूलाई 20 दिन जति लाग्छ। त्यही भएर हामीले यो माथिको 20 दिन, माथिको यो 18 पूर्णाङ्क 20 दिनलाई लाग्छ होइन, भनेपछि यो 2 पूर्णाङ्क 20 दिनलाई लाग्छ भनेपछि हामी यसमा जाँदैनौँ। भनेपछि 18 पूर्णाङ्क भयो होइन, 18बाट हामी के गर्छौँ त, अब कति नम्बर हामीले ल्याउने कोसिस गर्छौँ त, 18 पूर्णाङ्क ल्याउने गर्छौँ। भेरिफिकेसन टेस्टबाट हामी 2मा 2 ल्याउँछौँ होइन, हामी यसबाट हामी 2मा 2 ल्याउँछौँ। भेरिफिकेसन टेस्टबाट हामी के गर्छौँ त, भेरिफिकेसन टेस्टबाट हामी 2मा 2 नै नम्बर ल्याउने कोसिस गर्छौँ होइन।
यो अलि बुझिएन, म अलिकति अक्षर ठुलो बनाउँछु है। ल, हामीले चाहिँ यो भेरिफिकेसन टेस्टबाट 2मा 2 नम्बरलाई ल्याउने कोसिस गर्छौँ हैन, किनभने यो धेरै नै सजिलो टपिक हो। 2मा 2 नम्बर हामीले यहाँबाट ल्याउनुपर्छ। अनि यो जुन खाली ठाउँ पुरा गर्ने, सङ्ख्या के कम्प्लेसन पुरा गर्ने, वर्गीकरण गर्ने, समिति के अरे एनालोजी, अनि फिलिङ the ability test भन्ने छ, के अरे यो फाइलिङ अभिरुचि गर्ने, हामीले योबाट 2मा 2 ल्याउनु पर्यो हैन, किनभने यो वर्णमाला हामीले त्यो सङ्ख्याक्रमहरू मिलाउने हामीले गल्ती गर्न भएन। 2 नम्बर आउँछ तपाईँहरूलाई, एउटा चाहिँ जिकेबाट आउन सक्छ, तर एउटा आइक्यूबाट आउँछ हैन, मतलब कि जिके भन्दा पनि शब्दबाट आउँछ, एउटा चाहिँ एउटा शब्दबाट आउँछ, मतलब कलाक्रमबाट आउँछ, एउटा चाहिँ तपाईँलाई वर्णमाला या त सङ्ख्यात्मक क्रमहरूबाट आउन सक्छ। त्यही भएर तपाईँहरू यो क्रम पुरा गर्ने, अभिरुचि फाइलिङको परीक्षण गर्नेको लागिबाट तपाईँहरूले यहाँदेखि तपाईँहरूले कम्तीमा पनि 1 नम्बर चाहिँ तपाईँहरूले यहाँबाट ल्याउन सक्नु पर्यो, 1 नम्बर यहाँबाट ल्याउनु पर्यो हैन। 1 नम्बर म यस्तो भन्दैन, तपाईँलाई के भनिदिन्छु भन्दाखेरि तपाईँहरूले जुन यो चारवटा टपिक छन्, यो तार्किक एनालोजीबाट अनि यो वर्गीकरणबाट र खाली ठाउँ पुरा गर्नेबाट तपाईँहरूलाई मोटामोटी कतिवटा 8वटा क्वेसन आउँछन् भनेपछि 8वटा क्वेसनमा तपाईँहरूले कम्तीमा पनि 5वटा चाहिँ यसमा मिलाउन सक्नु पर्यो। भनेपछि 5वटा तपाईँहरूले यहाँदेखि चाहिँ तपाईँहरूले 5वटा चाहिँ तपाईँहरूले मिलाउने कोसिस गर्नु पर्यो। यो 8वटाबाट 3वटा क्वेसन हामीले यहाँदेखि लिभ गरिदियौँ भनेपछि अनि हामीले के गर्यौँ त, यो कहाँसम्म गयौँ हामीले, यो 5 नम्बरसम्म फाइलिङसम्म गयौँ होइन। अनि यो फलो the interaction के अरे इन्ट्रक्सन भन्ने छ, फलो the interaction भयो, अनि यो कोडिङ डिकोडिङ भन्ने जुन टपिक छ योबाट भयो, अनि यो विश्लेषणात्मक परीक्षणबाट भयो, अनि दिशा र दूरीबाट भयो। तपाईँहरूलाई यहाँदेखि कतिवटा आउँछन् क्वेसनहरू, यो कस्तो टपिक छ भने निर्देशन अनुसार भनेपछि तपाईँलाई निर्देशनमा दिइदिँदा त्यसलाई हुबहु गर्ने एउटा भयो, कोडिङ डिकोडिङ र भिडान परीक्षण भन्ने छ, म्याचिङ टेस्ट भन्ने छ, यो म्याचिङ टेस्टबाट दुईवटा क्वेसन भयो। अनि यसमा तपाईँले के गर्नुपर्छ, परीक्षणमा शाब्दिक वा सङ्ख्यात्मक विवरणलाई कोडिङ वा भिडान सम्बन्धमा प्रश्न गर्न सक्नु पर्यो, अनि विश्लेषणात्मक तार्किक भन्ने परीक्षण भनेको छ, यसबाट गर्न सक्नु पर्यो। र तपाईँहरूले दिशा र दूरीको ज्ञान भन्ने छ, यसबाट तपाईँहरूलाई 8वटा क्वेसन आउँछन्। भनेपछि 8वटा क्वेसनमा तपाईँहरूले कतिवटा मिलाउन सक्नु पर्यो, यसबाट पनि तपाईँहरूले कम्तीमा पनि 5वटा चाहिँ मिलाउन सक्नु पर्यो। तपाईँले यदि 5वटा पनि यहाँ 5वटा मिलाउन सक्नु पर्यो भनेपछि अनि हाम्रो कतिवटा भयो, 5 10 कतिवटा हामीले कतिवटा छुट्यायौँ त, त्यसो भए 7 8 9 10 भनेपछि 5वटा क्वेसन 3वटा यहाँबाट छुट्यायौँ भनेपछि अनि 3वटा यहाँबाट छुट्यायौँ, अनि 3वटा यहाँबाट छुट्यायौँ, 3वटा 6वटा भए, अनि 6वटा अनि 2वटा गरेर जम्मा हामीले 8वटा क्वेसन चाहिँ हामीले लिभ गऱ्यौँ होइन। 8वटा क्वेसन लिभ गऱ्यौँ भनेपछि हामीले 18 पूर्णाङ्क पढ्यौँ होइन, 18 पूर्णाङ्क पढ्यौँ, 18 पूर्णाङ्कबाट हामीले 8वटा क्वेसन चाहिँ हामीले लिभ गऱ्यौँ भनेपछि हामीले कतिवटा जम्मा जम्मी कतिवटा सरी 18 पूर्णाङ्कमा हामीले जम्मा जम्मी 12वटा चाहिँ हामीले मिलाउने तरिकाले हामीले पढ्नु पर्यो। भनेपछि हामीले चाहिँ 12वटा क्वेसन चाहिँ हामीले यहाँदेखि मिलाउन सक्नु पर्यो। भनेपछि 12वटा क्वेसन हामीले यहाँदेखि मिलाउने क्वेसन प्र्याक्टिस गऱ्यौँ होइन। अनि हामीले माथि जिकेमा कतिवटा भनेको थियौँ, जिकेमा हामीले जम्मा जम्मी 20वटा क्वेसन हल गर्छौँ होइन। कम्तीमा पनि 20वटा या 21वटा मोटामोटी हामीले यति चाहिँ हामीले कम्प्लिट तयारी गर्छौँ। तर 15वटा जति हामी कम्तीमा पनि 15वटा हामीले मिलाउनै पऱ्यो कि जिकेमा 15वटा मिलाउनै पऱ्यो, ल मिलाउनै पऱ्यो, ल छोडिदिनुहोस् पुरै छैन अरू। अनि जिकेमा 15वटा तपाईँहरूले मिलाउनै पऱ्यो, अनि आइक्यूमा तपाईँहरूले 12वटा मिलाउनै पऱ्यो। भनेपछि आइक्यूमा 12 प्लस यो 15 गर्दाखेरि कति हुन्छ त, कति भयो, 15 10 25 होइन, 15 10 25 2 जम्मा जम्मी तपाईँहरूले कतिवटा गराउनु भयो, बराबर कति भयो, 15 10 25 2 27वटा। भनेपछि 27वटा क्वेसन चाहिँ तपाईँहरूले मोटामोटी मिलाउने तपाईँहरूको माइन्डसेट हुनु पर्यो होइन। अनि अब तपाईँहरूले के गर्नुहुन्छ त, इक्जाममा तपाईँहरूले के गर्नुहुन्छ त, पहिले हेर्नुहोस् तपाईँहरूले चाहिँ 27वटा चाहिँ मिलाउने भनेर तपाईँहरूले तयारी गर्नुहुन्छ र एक दुईवटा एउटा दुईवटा जति तपाईँहरूले यहाँदेखि जुन यिनी छुटेका टपिकहरू छन्, मैले यहाँदेखि दुईवटा छोड्ने, दुईवटा जति तिनवटा भने यहाँदेखि तिनवटा भयो, कहिले कसो त मिल्न पनि त सक्छन् होइन। त्यही भएर यहाँदेखि एक दुईवटा यहाँदेखि तान्ने र एक दुईवटा यहाँदेखि तानेर गएर हामी मोटामोटी 27वटामा 27वटा त मिलाउने तरिकाले पढ्छौँ। यदि कहिले कसो मिलेन भने पनि तपाईँहरूले 30वटा जति चाहिँ एटेम्प्ट गर्न सकिने, 50-50 हानेर भयो भने 30वटा जति चाहिँ तपाईँहरूले 30वटासम्म चाहिँ तपाईँहरू जान सक्नुहुन्छ होइन। जम्मा जम्मी तपाईँहरू 30वटा जतिमा चाहिँ तपाईँहरू जान सक्नुभयो होइन। भनेपछि तपाईँहरूले फाइनली 30वटा जति तपाईँहरूले एटेम्प्ट गर्न सक्नुभयो। 30वटा जति चाहिँ तपाईँहरूले मिलाउने तरिकाले तपाईँहरूले पढ्नको लागि तयारी गर्न सक्नुहुन्छ होइन। अनि अब तपाईँहरू इक्जाममा के गर्नुहुन्छ त, पहिले तपाईँहरू इक्जाममा क्वेसनहरू सल्भ गर्नुहुन्छ, जानेका क्वेसन मात्रै तपाईँले पहिले सल्भ गर्नुहुन्छ, जानेका क्वेसनहरू सल्भ गर्नुहुन्छ। तपाईँहरू 25को आसपास लगभग जानुभयो भने 25को आसपास जानुभयो भने तपाईँले रिस्क नलिँदा हुन्छ, किनभने 25वटामा तपाईँले स्योरमा मिलाउँछु भनेर तपाईँहरू सोच्नुहुन्छ भने 25वटा मिलाउनु भयो भने, मिलाउन स्योर हुनुहुन्छ भने 25वटामा तपाईँहरूले मजासँग तपाईँहरूको नाम आउँछ। तर यदि तपाईँहरू 25वटा भनेपछि 20वटासम्म जानुभयो भने के गर्नुहुन्छ, 20वटासम्म जानुभयो भने तपाईँहरू अब जानुहुन्छ रिस्क लिनेतर्फ जानुहुन्छ। रिस्क लिन जानुहुन्छ भने तपाईँहरू कम्तीमा पनि 30वटा क्वेसनहरू हल गर्नुहोस् र 30वटामा तपाईँहरूले 28वटा जति चाहिँ मिल्नु पर्यो। यदि तपाईँहरूको त्यही 28वटा 30वटा हल गरेर 28वटा मिल्दैनन् भने या त 25वटा तपाईँहरूले मिलाउन सक्नुहुन्न भने तपाईँहरू डाइरेक्टै 50मा 85वटा हल गर्नुहुन्छ, जसबाट चाहिँ तपाईँहरू झुक्किन पनि तपाईँहरूले झुक्किएरै पनि तपाईँहरूले चाहिँ 7 पूर्णाङ्क मतलब 28 पूर्णाङ्क चाहिँ तपाईँहरूले हल गर्न सक्नु पर्यो। 28 या 30वटा चाहिँ तपाईँहरूले मिल्नु पर्यो। झुक्किएरै यदि तपाईँहरू झुक्किएरै पनि काम गर्नुहुन्छ, तपाईँहरूले झटारो हान्नु खोज्नुहुन्छ होइन, 50-50मा गएर तपाईँहरू हिसाब गर्नुहुन्छ भने पनि तपाईँहरूले चाहिँ त्यहाँ के गर्नु पर्यो भनेपछि 28वटा क्वेसन म एनी how मिलाउँछु। तपाईँलाई 28वटा क्वेसन मिल्यो भने तपाईँहरूलाई चाहिँ सङ्घको इक्जाममा केही गरी पनि तपाईँलाई कहिले पनि फेल हुँदैन। यद्यपि तपाईँलाई प्रदेशकोमा चाहिँ कम विद्यार्थीहरू निकाल्नको लागि फेल बनाउन सक्ने सम्भावना हुन्छ, अदरवाइज तपाईँहरूलाई चाहिँ कहीँबाट पनि कतैबाट पनि तपाईँहरूको लागि फेल हुने सम्भावना हुँदैन। सो मैले तपाईँलाई के भने, तपाईँहरू चाहिँ 12वटा क्वेसन आइक्यू मिलाउने तरिकाले पढ्नुहोस्, 20मा 12वटा, 30मा 15वटा तपाईँहरूले यहाँ जिकेबाट मिलाउने तपाईँले कोसिस गर्नुहोस्। पहिलो प्राथमिकतामा त्यो हुन्छ। या भनौँ जिकेमा तपाईँहरू 18वटा मिलाउनुहोस् होइन, मैले के भने जिकेमा 18वटा मिलाउने तरिकाले पढ्नुहोस्, आइक्यूमा 12वटा तरिकाले तपाईँहरू जसरी पनि मिलाउँछु भन्नुहोस्, 28वटा तपाईँहरूका मिलिहाल्छन्। यदि 28वटा मिल्यो भने तपाईँहरूको नाम निस्किन्छ। र अनि मैले भने जुन यिनी छुटेका टपिकहरू छन् नि होइन, छुटेका टपिकहरू छन् नि, यिनी छुटेका टपिकहरू हामी के गर्छौँ, छुटेका टपिकहरू चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामीले चाहिँ लगभग लगभग मोटामोटी हामीले first paper, second paper, third paper हामीले सबैको तयारी लगभग लगभग पुग्यो भन्ने जस्तो आफूलाई लागेको खण्डमा हामी चाहिँ यी छुटेका टपिकहरू चाहिँ हेर्न जान्छौँ र यस्तो तरिकाले चाहिँ हामीले माइन्डसेट बनाउनु पर्यो। सो तपाईँहरू मैले भन्न छु है, मैले यो तपाईँलाई एउटा टाइम म्यानेज गर्ने तरिका मात्रै हो, किनभने मैले तपाईँलाई के भनिदिएको थिएँ अघि रे, मैले तपाईँलाई जिकेमा भनेको थिएँ तपाईँलाई विश्व नेपालको बारेमा, विश्वको भूगोल, नेपालको भूगोल र नेपालको सामाजिक र आर्थिक सामाजिकसँग सम्बन्धित विषयहरू छन् नि, यिनले तपाईँलाई धेरै टाइम खान्छ, यिनलाई सुरुमा नपढ्नुहोस् मैले भनेको छु। त्यही भएर तपाईँहरू यिन टपिकहरूलाई अहिले सुरुको छोडिदिनुहोस्, अरू बाँकी सबै पढ्नुहोस्। आइक्यूमा जानुहोस्, आइक्यूमा न्युमेरिकल रिजनिङ भन्ने छ जुन म्याथसँग सम्बन्धित आइक्यू छ, त्यो म्याथ छोडिदिनुहोस्, म्याथ छोड्नुहोस्, म्याथमा म्याथ छोडिदिनुहोस्, किनभने म्याथले 15 दिन खान्छ होइन, 2 पूर्णाङ्कको लागि हामीले 15 दिन जति खान्छ। उता तपाईँलाई 9 पूर्णाङ्कको लागि एक महिनै जति खाइदिन्छ। त्यही भएर तपाईँहरूले जुन मैले भनेका टपिकहरूलाई सुरुमा छोड्नुहोस्, तिनीहरूलाई सुरुमा गोली मारिदिनुहोस् होइन, तिनलाई गोली मारिदिनुहोस् र मैले भनेका टपिकहरू पढ्नुहोस् सुरुमा होइन। अनि सबै सकेर एकचोटि रिभाइज गर्ने टाइममा चाहिँ तपाईँहरू सबै सिलेबसहरूलाई हेर्नुहोस्, किनभने तपाईँहरू चाहिँ कहिले कसो अलिकति नम्बर नपुग्ने सम्भावना हुनसक्छ। नम्बर यदि जस्तो कि मैले अघि भने नि त, मैले जोड्दाखेरि 25 ल्याएँ होइन, 25वटा 12 प्लस 20 गरेर के 12 प्लस 15 गरेर 25 27 ल्याएँ, 27मा तपाईँले 28वटा ल्याउनु पऱ्यो होइन, 28वटा 50मा 50 हल गऱ्यो भने तपाईँले 28वटा चाहिँ मिलाउने कोसिस गर्नु पऱ्यो होइन, 28वटा मिलाउनु भयो भने तपाईँहरूको नाम निस्किन्छ। सो तपाईँले पढ्न चाहिँ सबै कुराहरू चाहिँ तपाईँले पढ्न चाहिँ पढ्नु नै पर्छ। ओके, सो यो भयो अर्को कुरा होइन। एकछिन साथीहरू, मेरो के भइरहेछ, कहाँबाट के भिडियो आएर बसिरहेछ होइन थाहै छैन। ओके, सो हामीले चाहिँ अहिले के कुरा गऱ्यौँ त, मोटामोटी हामीले के कस्तो तरिकाले पढ्ने भनेर चाहिँ हामीले कुरा गऱ्यौँ होइन, आइक्यू जिके कस्तो तरिकाले कभर गर्ने भनेर पढ्यौँ। र यो कभर गर्ने तरिका तपाईँहरू सबैको लागि यो बस यति फरक छ कि तपाईँहरूको सिलेबसमा यदि प्रथम पत्रको पनि जोडिने भनेर लेखेको छ भने तपाईँहरूले सबै पढ्नु पर्यो। तर तपाईँहरूले चाहिँ यदि तपाईँहरू प्रथम पत्रको पनि जोडिने भनेर लेखेको छैन भने चाहिँ के अरे प्रथम पत्रको नजोडिने 45 लिए पास भनेर भनेको छ तपाईँहरूको सिलेबसमा त्यस्तो छ भने तपाईँहरू एउटा काम गर्न सक्नुहुन्छ। यो जुन आइक्यू जिकेमा चाहिँ धेरै तपाईँहरूले फोर्स गर्नु परिराख्ने आवश्यक छैन, एक दुईचोटि हेर्दा तपाईँहरूले मोटामोटी पासिङ मार्क चाहिँ तपाईँहरू सजिलै ल्याउन सक्नुहुन्छ। यदि तपाईँहरू खरिदार र नायक सुब्बासम्मको हुनुहुन्छ भने चाहिँ त्यतिसम्म चाहिँ तपाईँहरू गर्न सक्नुभयो। ओके, सो अब चाहिँ यो यति कुराहरू भयो र अब चाहिँ हामी आइक्यू जिकेको हामी क्लास कस्तो तरिकाले गर्छौँ त होइन, सबै यति धेरै हामी पढेर त हामीले साध्य हुँदैन, क्लास कस्तो तरिकाले गर्छौँ त होइन। मैले तपाईँहरूलाई के मैले मात्रै पढाएर सबै कुराहरू म जिकेमा भ्याउन सक्छु होइन, सक्दिनँ नि। ओके, हो कि होइन भन्नुहोस् त, मैले मात्रै सबै कुराहरू पढाएर त जिकेमा सम्भव हुँदैन।
त्यही भएर हामी के कस्तो तरिकाले पढ्ने त, जीके कस्तो तरिकाले जान्छौँ, हामी जीके पढ्दाखेरि कुन माइन्डसेटले हामी जीकेलाई अगाडि बढ्छौँ त्यो हामी सबैभन्दा पहिले एकचोटि हेर्छौँ। त्यसको लागि चाहिँ हामी के गर्ने, जीकेको लागि के गर्ने, कस्तो माइन्डसेटले हामी पढ्ने, हामी कस्तो माइन्डसेटले म तपाईँहरूलाई यहाँ सहजीकरण गर्छु भनेर चाहिँ म तपाईँहरूलाई सुरुमा देखाउन चाहन्छु होइन। सबैभन्दा पहिले त हामी एउटा सिलेबसलाई मान्छौँ। सिलेबसलाई कस्तो मान्छौँ त, म तपाईँलाई बुझाउनको लागि मात्रै हो है यो, फेरि तपाईँहरूले अब यस्तो तरिकाले पढ्नुपर्ने रहेछ भनेर नसोध्नु होला। यो हाम्रो एउटा ओभल तरिकाको एउटा सिलेबस हुन्छ। यो हाम्रो खरिदारको फर्स्ट पेपरको सिलेबस भयो, के अरे जीकेको सिलेबस भयो होइन। जीकेको लागि भनिरहेको छु मैले, अहिले जीके क्लास सुरु गरिरहेको छु। सो जीकेको लागि मैले भन्दैछु। यो हाम्रो एउटा सिलेबस भयो। ल, यो हाम्रो सिलेबस भयो भने हामी पढ्न कस्तो तरिकाले पढ्ने त, हाम्रो यो पढ्न कस्तो तरिकाले पढ्छौँ भन्दाखेरि हामी चाहिँ कस्तो तरिकाले जान्छौँ भन्दाखेरि हाम्रो चाहिँ लगभग लगभग हामी चाहिँ यस्तो तरिकाले चाहिँ हामी जीके पढ्न जान्छौँ होइन। हामी चाहिँ जीके यस्तो तरिकाले पढ्न जान्छौँ। के भयो, हामी चाहिँ यस्तो तरिकाले जीके पढ्न जान्छौँ। यो तपाईँले भनेको बुझ्नुभयो मैले के भन्न खोजेँ? यसमा मैले भनेको छु यो होल एउटा सिलेबस भयो भने हामी चाहिँ यस्तो तरिकाले पढ्छौँ। यहाँ हाम्रो क्लासमा है यो तरिकाले हामी पढ्छौँ। यो तरिकाले भन्न खोजेको के हो भनेपछि यो एउटा ओभल तरिकाको हाम्रो एउटा यो ओभल तरिकाको हाम्रो एउटा सिलेबस छ। त्यसमा चाहिँ हामी एउटा एकदम सेन्टरबाट जान्छौँ, एकदम सेन्टरबाट छुवाएर हामी सिलेबसभित्र जान्छौँ, छिर्छौँ, मात्र छिरेर बाहिर निस्किन्छौँ, एकदम यही सेन्टरबाट छिर्छौँ र बाहिर निस्किन्छौँ। यस्तो गर्दा के हुन्छ, तपाईँहरूको अधिकांश भागहरू, मैले यो ओभल नै यस्तो यस कारणले बनाएँ किनभने यसभित्र चाहिँ हाम्रो अधिकांश भागहरू हाम्रो कभर भइसकेको छ। र यो रातो जुन मैले जनाएँ यो चाहिँ हामीले पढेको भागहरू भयो र यो बिचबाट हामी यस्तो तरिकाले छिरेर जान्छौँ। र यो जुन यो वरपर बाँकी भागहरू छ, यो बाँकी भागहरू तपाईँहरूले के गर्नु पर्यो, तपाईँहरूले गर्नु पर्यो नेटबाट हुन्छ, अनि कुनै गुगलमा खोजेर हुन्छ, या भनौँ तपाईँहरू कुनै सरहरूको बुक हेरेर हुन्छ होइन। टपिक हामी सबै कभर गर्छौँ, तर त्यो टपिक कभर गर्ने क्रममा धेरै कुराहरू छुट्छन् के। यो आइक्यू जीके त्यस्तो टपिक हो। यदि हामीले चाहिँ यहाँ 60% हामी पढ्छौँ भने 40% चाहिँ तपाईँहरूले जुनसुकै एकाडेमीमा जानुहोस् त्यहाँबाट 60% छुट्छ, यसको ग्यारेन्टी हो। यदि कसैले 100मा 90% पढाउँछु भन्छ भने त्यसलाई मेरो अगाडि ल्याउनुहोस्, म कहाँबाट पढाउनु रहेछ र 90 पूर्णाङ्क पढाउँछ भने 90% क्वेसन आउँछ नि आउँदैनन्, म त्यसलाई त्यसको क्लासमा त्यहाँ लिन्छु। त्यो हुँदैन, सम्भवै हुँदैन, किनभने 90% त त्यो पढेर जाने हुँदैन, लगभग बढी गएसम्म 70%सम्म जान सकिन्छ। बाँकी तल माथि तल माथि तल माथि त ल एउटा यो चाहिँ माथिको भाग चाहिँ करेन्ट अफेयरले खाइहाल्यो, किनभने करेन्ट अफेयरमा पनि धेरै कुराहरू छुट्छन् होइन। सबैलाई सबै कुराहरूको जानकारी हुँदैन, करेन्ट अफेयर धेरै कुराहरू छुट्छ। र यो जुन तलको भाग भयो यो चाहिँ कुनै विषयवस्तुमा पढाउने क्रममा केही कुराहरू छुट्छन् कि होइन। हामीले विश्व ब्रह्माण्डको बारेमा पढ्छौँ भने त जस्तो कि विश्वको के अरे सौर्यमण्डलको बारेमा पढ्छौँ भने त सौर्यमण्डलको बारेमा त लगभग 10,000 क्वेसन बन्नन् नि, हजारै क्वेसन, 10,000 नभन्नु हजार क्वेसन बन्नन् भने हामी के पढ्दाखेरि हजारमा हजारै क्वेसनहरू गर्छौँ त ल बढी गयो हामी 500 क्वेसन पनि जाँदैनौँ कि हो, त्यो वास्तविकता हो। त्यही भएर हामी चाहिँ अधिकांश क्षेत्रहरू ओखर्छौँ र यसैको आसपासका केही कुराहरू चाहिँ छुट्छन् हामीले पढाउँदाखेरि। र यो छुटेको खण्डमा जस्तो यो छुटेका त छन् तर केही खण्डहरू त यो छोएको छ नि, यो रेखाले यो छोएको छ भने यो छोएको भागहरू पत्ता लगाउने काम तपाईँहरूको हो, र तपाईँहरूको यो छोएको भागहरू पत्ता लगाउने काम तपाईँहरूको हो, र छोएको भागहरू त पत्ता लगाउने काम तपाईँहरूको, र बाँकी केही भागहरू हुन्छ त्यो तपाईँहरूको कहिले पनि कभर, तपाईँहरूको अधिकांश तपाईँहरू कभर हुँदैन, न त पढाउनेले कभर गर्न सक्छ न त पढ्नेले त्यो कभर गर्न सकिन्छ, त्यो सम्भव छैन होइन। त्यो भयो अर्को वास्तविकता, यो वास्तविकता हो होइन। यो भयो हाम्रो सिलेबस, हामी जीकेको कस्तो तरिकाले जान्छौँ भन्ने कुरा चाहिँ मैले यहाँनिर गरिदिएँ होइन। सो अनि तपाईँहरू अब के गर्न सक्नुहुन्छ त, कस्तो तरिकाले किताबहरू पढ्ने के गर्ने भनेर मैले तपाईँहरूलाई त्यो पनि भनिदिइसकेँ। र किताब किन्ने कस्तो कस्तो किताब किन्ने के किन्ने भनेर तपाईँहरूलाई चाहिँ म तपाईँलाई मोटामोटी आइडिया दिन्छु। किताब तपाईँहरू जुनसुकै सरकोहरू किन्न सक्नुहुन्छ, तपाईँलाई कुन बेस्ट लाग्छ, तपाईँहरूलाई कस्तो तरिकाको सिलेबसहरू बेस्ट लाग्छ, बजारमा जानुहोस् सर र खोज्नुहोस्, जुन राम्रो लाग्छ तपाईँहरू त्यही किताबहरू किन्न सक्नुहुन्छ। साथै तपाईँहरू चाहिँ एउटा काम के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा तपाईँहरूको एउटा सामान्य ज्ञान थियो होइन, म त्यो सामान्य ज्ञान यहाँ छ कि छैन, एउटा यो छ के छ भन्दाखेरि तपाईँहरू चाहिँ यदि इक्जाम आउनुभन्दा एक महिना पहिले लगभग मोटामोटी 15-20 दिनमा चाहिँ 15-20 दिन पहिले एउटा किताब निक्लिन्छ, जुन किताब रहेको छ यो गुडविल भन्ने एउटा यो कम्पनीको छ। यो त हेर्नुहोस् त, यो गुडविल भन्नेको कम्पनीको किताब छ, आधारभूत सामान्य ज्ञान भन्ने एउटा किताब छ।
जसलाई चाहिँ टङ्क केसीले लेख्नु भएको हो, आधारभूत सामान्य ज्ञान भन्ने छ। यो गुडविल है, एउटा आधारभूत सामान्य ज्ञान छ, अर्को एउटा बहुआयामिक सामान्य ज्ञान भन्ने छ है। दुई प्रकारका सामान्य ज्ञान छन् भने यो पनि, तर तपाईँहरूले चाहिँ यो आधारभूत सामान्य ज्ञान भन्ने चाहिँ गुडविल प्रकाशनद्वारा प्रकाशन गरिएको, टङ्क केसी सरले लेखेको। यता हेर्नुहोस्, यो एकछिन, यो टङ्क केसी सरले लेखेको यो किताब छ। तपाईँहरू यो किताब चाहिँ किन्न सक्नुहुन्छ र यसभित्र चाहिँ तपाईँहरू मोटामोटी लगभग लगभग सबै कुराहरू चाहिँ तपाईँहरू यो पाउन सक्नुहुन्छ यो किताबभित्र, किनभने यो मेरो पर्सनली फेभरेट किताब हो र यसमा चाहिँ करेन्ट अफेयरका कुराहरू जोडिन्छन् र यो मोटामोटी कहिले निस्किन्छ, यो ठ्याक्कै हाम्रो चैतसम्म चाहिँ हाम्रो निस्किन्छ। नायक सुब्बाको इक्जाम हुने टाइमसम्म चाहिँ यो किताब निस्किन्छ। तपाईँहरू यो किताब चाहिँ किन्न सक्नुहुन्छ। सो यो चाहिँ मैले अहिले किनेको 18औं संस्करण हो। अब तपाईँहरू 19औं संस्करण किन्नु होला, कहिले आउँछ त्यो मलाई थाहा भएन टङ्क केसी सरको। या त तपाईँहरूको ठाउँमा यो किताब पाउँदैन भने तपाईँहरू चाहिँ यो गुडविल पब्लिकेसन प्राली भन्ने छ, इन्टरनेटमा खोज्नुभयो भने त्यहाँ तपाईँहरू फोन नम्बर पाउन सक्नुहुन्छ। त्यो फोन नम्बरमा मागेर तपाईँहरू त्यहाँदेखि पनि अर्डर गर्न सक्नुहुन्छ। भनेपछि तपाईँहरू 18औं संस्करण भयो, तपाईँ चाहिँ अब 19औं संस्करण चाहिँ तपाईँहरू यो किताब किन्नु होला। यो किताब चाहिँ मेरो पर्सनली फेभरेट किताब पनि हो र यो किताबमा चाहिँ लगभग लगभग यो किताबबाट अलमोस्ट क्वेसनहरू चाहिँ कभर हुन्छन्, धेरै जसो क्वेसनहरू कभर हुन्छन्। र यो चाहिँ एउटा की किताब हुनसक्छ तपाईँहरूको एकदम थोरै छिट्टो पढ्नको लागि। यो चाहिँ तपाईँहरू इक्जाम हुनुभन्दा ठ्याक्कै 1-1.5 महिना पहिले चाहिँ तपाईँहरू यो किताब चाहिँ किन्न सक्नुभयो, मेरो सुझाव है। र मूल्य पनि धेरै छैन, त्यही भएर पनि यो राम्रो लागेको हो। 430 रुपियाँ छ यो पब्लिकेसनको, बढी भयो अब 450 सम्म जान्छ। 430 रुपियाँको यो किताब भयो। यो किताब तपाईँहरू किन्न सक्नुभयो। सो हामीले चाहिँ खरिद यो ओरिएन्टेसन क्लास गऱ्यौँ। सो अहिले चाहिँ हामीले लगत्तै के क्लासहरू सुरु गरिरहेको छौँ, एउटा चाहिँ हामीले संविधान खण्ड सुरु गरिरहेको छौँ, एउटा चाहिँ जीके खण्ड। हाम्रो एक दिन संविधान खण्ड आउँछ, एक दिन जीके खण्ड आउँछ। सो हामी चाहिँ त्यही तरिकाले पढ्नेछौँ अबदेखि चाहिँ। र म तपाईँहरूलाई अर्को के जानकारी गराउन चाहन्छु भन्दाखेरि तपाईँहरूलाई चाहिँ मेरो वाट्सएप नम्बरमा जानकारी गराउन चाहन्छु। मेरो वाट्सएप नम्बर रहेको छ 98 68 29 09 44, 98 6 8 68 9 8 98 6 8 68 2 र 9 29 0 944 भनेपछि 944 98 68 29 09 44 मेरो वाट्सएप नम्बर रहेको छ। यदि तपाईँहरू कुनै पनि प्रकारको केही कुराहरू सोध्न चाहनुहुन्छ भने बिन्दास तपाईँहरू मलाई सोध्न सक्नुभयो। तपाईँहरू कुनै पनि हिचकिचाइ नमान्नुहोस्, अप्ठ्यारो नमानेरै तपाईँहरू सोध्न मलाई सक्नुहुनेछ, होइन? यो भयो, यति कुरा भयो। अनि म अर्को तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, भन्ने चाहने कुरा त धेरै छन्, तर अर्को चाहिँ अब एउटा इम्पोर्टेन्ट कुरा अन्तिममा म के भन्न चाहन्छु भने तपाईँहरू मेरो युट्युबमा जानुहोस्, होइन? युट्युबमा जानुहोस् अनि युट्युबमा गइसकेपछि तपाईँहरू के गर्नुहोस्, युट्युबमा गएर टोपेन्द्र सर सर्च गर्नुहोस्। रोक्नुहोस्, म तपाईँहरूलाई देखाउँछु। TOPENDRA Topendra sir तपाईँहरू सर्च गर्नुहोस्, होइन? टोपेन्द्र सर सर्च गरिसकेपछि तपाईँहरू युट्युब च्यानल मेरो भेटाउन सक्नुहुन्छ। र त्यो युट्युब च्यानल भेटाइसकेपछि तपाईँहरू यहाँनिर हेर्नुहोस् त, सानोमा हेर्नुहोस् त, यहाँनिर तपाईँले भ्यू कम्युनिटी भन्ने अप्सन छ, हेर्नु थाहा पाउनुभयो होइन? भ्यू कम्युनिटी भन्ने अप्सन छ। यो सानोमा यहाँनिर यो छेउमा हेर्नुहोस् त, यो भ्यू कम्युनिटी यहाँनिर हेर्नुहोस् त, यो भ्यू कम्युनिटीमा सिम्पली क्लिक गरिदिनुहोस्। तपाईँहरू यो भ्यू कम्युनिटीमा क्लिक गर्नुहोस्। यदि तपाईँले च्यानलमा सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरू पनि यहाँदेखि मलाई चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले सब्सक्राइब गरेको 24 घन्टाभित्र तपाईँहरू यहाँ तपाईँहरूले आफूलाई मनमा लागेका कुराहरू, आफूले जानेका कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरू पोस्ट गर्न सक्नुहुन्छ। किनभने ज्ञान जति बाँड्यो त्यति बढ्छ। र तपाईँहरू चाहिँ मैले यो टोपेन्द्र सर पब्लिक कम्युनिटी यहाँनिर बनाइदिएको छु र तपाईँहरू यो कम्युनिटीमा गएर आफूलाई मनमा लागेका कुराहरू, आफूलाई जान्न चाहेका कुराहरू, याबाट आफूले गरेका हिसाबहरू, मैले तपाईँलाई गणितमा थुप्रै हिसाबहरू सिकाइदिएको छु, त्यहाँ गएर तपाईँहरू चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूले यदि जायज पोस्ट लागेको खण्डमा चाहिँ म तपाईँहरूको पोस्ट एप्रुभ गरिदिन्छु र एप्रुभ गरिदिइसकेपछि तपाईँहरूले पोस्ट गरेका कुरा पनि मेरो युट्युब च्यानलमा सदैव रहिरहनेछन् र तपाईँको नाम पनि त्यहाँनिर देखिनेछ। सो यति चाहिँ मैले भन्न चाहेँ। र आज चाहिँ हामी 3 बजिसकेको छ, रेकर्ड गर्दाखेरि अहिले 3 बजिसक्यो दिउँसोको र 48 मिनटको भिडियो पनि बनिसकेको छ। सो हामी चाहिँ आजको लागि यति नै गर्छौँ। सो आजको लागि यति नै, भेटिनेछ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।